हिरा खड्कीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, जय मसीह। फिनल्यान्डको चर्च अब हिस्ट्रीलाई हेऱ्यो भने उनीहरूको कमसेकम म चाहिँ के भन्दैछु भन्दाखेरि 500-600 वर्ष पुरानो हो खासमा, होइन। लिबरलको कुराहरू अनि कन्जर्भेटिभको कुरा भएपछि आफूले मन नपरेपछि अनि रिजाइन गरिहाल्ने, होइन। त्यस कारणले चाहिँ एकदम रिजाइन गर्छ।
रिजाइन पनि हुन्छ,
कुमार भाइ लुथरन चर्चको मेम्बर हुने हो भनेदेखि नै, होइन, स्यालेरी आउँदाखेरि उसले अटोमेटिक पहिल्यै चाहिँ, होइन, गभर्मेन्टको थ्रुद्वारा त्यो ट्याक्स काटेर चाहिँ चर्चलाई जान्छ क्या।
गभर्मेन्टमा जान्छ। कति प्रतिशत?
1.5% होइन। जस्तो म यो काम गरेको चर्चमा स्टाफ मात्र 104 जना थिए पर्मानेन्ट।
हिरा खड्कीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, जय मसीह।
अघि अफियरमा कुरा भयो तपाईँसँग। अब हामी दुई भाइ भेटेपछि अब अलि कसरी चर्चलाई परिष्कृत गर्न सकिन्छ, होइन, कसरी हामी एउटा ख्रिस्टको शरीर, यो परमेश्वरले चाहनुभएको चर्च निर्माण हुनसक्छ, हाम्रा कमी कमजोरीहरू, हाम्रो चर्चका कमी कमजोरीहरूलाई कसरी हामीले अलिक बलियो बनाउने, के सिक्ने, कसरी सिक्ने भन्ने कुरामा तपाईँले मेरो भेट हुँदाखेरि अथवा कहिलेकाहीँ मेसेन्जर कलमा पनि त्यस्तै कुरा हुन्थ्यो। आज धेरै वर्ष पछाडि फेरि भेट्ने अवसर पाइयो। अब कहाँबाट सुरु गरौँ भने अब तपाईँ पछिल्लो समय 5 वर्ष फिनल्यान्डमा बसेर आउनुभयो, होइन। फिनल्यान्डमा त्यहाँको चर्चहरूको, फिनिस चर्चहरूको अवस्था कस्तो पाउनुभयो तपाईँले 5 वर्षसम्म बस्दाखेरि? तपाईँ त त्यो विचार गर्ने अनि एउटा विचार दिने मान्छे, क्वेसन गर्ने मान्छे हो कि एउटा अब्जर्भर हो कि, के पाउनुभयो, कस्तो छ अवस्था?
अब फिनल्यान्डको चर्च अब हिस्ट्रीलाई हेऱ्यो भने उनीहरूको कमसेकम म चाहिँ के भन्दैछु भन्दाखेरि 500-600 वर्ष पुरानो हो खासमा, होइन, झन्डै 700 वर्ष भनौँ न हिस्टोरिकली हेऱ्यो भने। मेन चर्च भनेको अहिले त्यहाँ लुथरनको बाहुल्यता छ, त्यसपछि अर्थोडक्स अनि अरू चर्चहरू पनि छन्, नभएको होइनन्। अब आजभन्दा 10-15 वर्ष अगाडि चाहिँ उनीहरूको चाहिँ 70% चाहिँ लुथरन चर्च मेम्बरहरू भन्ने गरेका छन्। अनि फिनल्यान्डको यो चर्चको कुरा गर्दाखेरि चाहिँ हरेक गाउँमा चाहिँ उनीहरूको चर्चहरू छन्, सानो सानो गाउँमादेखि लिएर ठुलो ठुलो सिटीहरूमा लुथरन चर्चहरू। अब चर्च भवन आफै चाहिँ साह्रै ब्युटिफुल छ है, साह्रै राम्रो छ, होइन, धेरै पैसाहरू लगानी गरेको छ। अब हाम्रो नेपालको मन्दिरहरू भए जस्तै ठुल्ठुलो चर्चहरू छन्। अब जनसङ्ख्या अब खास 5 मिलियन मात्रै हो, होइन, 50 लाख मात्रै हो खासमा त्यहाँको जनसङ्ख्या चाहिँ। अहिले सायद इमिग्रेसनहरू आएर सायद झन्डै झन्डै 6 मिलियन हुन लाग्यो होला, 60 लाख जस्तो। मेजोरिटी फिनिस भाषा नै भइहाल्यो खासमा। अब चर्चको अवस्थालाई हेर्दाखेरि चाहिँ लुथरन चर्च अब चलिरहेछ, होइन, हरेक उनीहरूको आइतबार सेवा हुन्छ। अब त्यो सेवा बाहेक पनि अरू अरू प्रोग्रामहरू चाहिँ थुप्रै हुँदो रहेछ क्या। अब हामीले देख्दाखेरि चाहिँ एउटा सन्डे सर्भिस भन्छौँ, आइतबारको सेवा, तर त्यसबाहेक पनि हप्तैभरि चाहिँ उहाँहरूको चाहिँ त्यो विभिन्न किसिमको प्रोग्रामहरू कार्यक्रम हुँदो रहेछ। त्यो चाहिँ जुन कुराहरू चाहिँ मलाई चाहिँ धेरै राम्रो लाग्छ त्यहाँको। सट्ट झट्टै भन्दाखेरि चाहिँ मैले बताउनु पर्दाखेरि चाहिँ अब अहिले तत्कालै चाहिँ मान्छेहरू चाहिँ खास चर्चमा सेवामा बुढाबुढी देखे तापनि तर त्यहाँ मान्छेहरू चाहिँ छन्, जुन चाहिँ त्यो हामी यहाँबाट जाँदाखेरि यसो हेर्दाखेरि चाहिँ देखिँदैन थियो, होइन। अवस्था चाहिँ त्यस्तो छ। अब अहिले यो मोडर्न समयमा, आधुनिक समयमा चर्च चाहिँ अलिकता दुई भागमा विभाजन भइरहेछ। एउटा चाहिँ एकदमै लिबरल छ, अर्को चाहिँ कन्जर्भेटिभ छ, होइन। एउटा चाहिँ एकदमै स्वतन्त्र छ, अर्को चाहिँ अलिकता पुरानो सोचको भन्ने जस्तै देखिन्छ। त्यो बिच
त्यसमा पनि इभान्जेलिकल लुथरन चर्च र अनि फिनिस अर्थोडक्स चर्च हो विशेष गरी लुथरन चर्चमै
होइन, लुथरन चर्चमै अर्थोडक्स त अझै कन्जर्भेटिभ नै हो। उनीहरूले जस्तो किसिमले सेवाहरू गर्ने उनीहरूको त खासमा त्यस्तै छ, त्यहाँ चाहिँ केही चेन्जहरू ल्याएको छैन। अलिकति प्रभाव परेको भने खास लुथरन चर्चमै हो, होइन। लुथरन चर्च नै चाहिँ दुई धार भएर चाहिँ गइरहेछ क्या। त्यो बिल्डिङ पनि के गर्ने भन्ने उनीहरूको एक प्रकारको छलफल डिस्कसन चलिरहेछ। अनि लिबरलहरूले चाहिँ अब किन सबैले चाहिँ प्रेम नगर्ने भन्छन्, होइन। अब विशेष गरी यसमा चाहिँ यो होमोसेक्सुअलको कुराहरू, प्राइडको कुराहरू अनि योगाको कुराहरू छन्। लिबरलहरूलाई चाहिँ यो कुरा मनपर्छ, एलजिबिटिक्यू अब के के हो, होइन।
एलजिबिटिक्यू होइन।
त्यसमा सबै आउँछ नि। त्यसपछि यतापट्टि कन्जर्भेटिभ छ, अनि कन्जर्भेटिभहरू चाहिँ यो बाइबलको विरुद्ध भयो भनेर भन्दैछन्, तर लिबरलहरू चाहिँ यिनीहरू पनि मानिस हो, मानिसलाई चाहिँ प्रेम गर्नुपर्छ भनेर भन्दैछन्। यो दुई धारमा चाहिँ यो छलफल चलिराखेको, वाद विवाद चलिराखेको चाहिँ निकै भइसक्यो। अवस्था चाहिँ अहिले यस्तो छ।
त्यहाँको टोटल पपुलेसन फिनल्यान्डको 5 देखि 6 मिलियन, 50 देखि 60 लाख मात्रै है, लगभग काठमाडौँकै जनसङ्ख्या जत्रो होइन, काठमाडौँ भ्याली जतै।
5.5 होला। हजुर हो, पुरा फिनल्यान्डको हो,
तर भूगोलमा त ठुलो छ, तर जनसङ्ख्या चाहिँ 50-60 लाख।
2 गुणा ठुलो छ। हो,
त्यसमध्येमा मैले अध्ययन गर्दाखेरि 60 देखि 70% क्रिस्चियनहरूको बाहुल्यता रहेछ।
अब
त्यो चाहिँ त्यो ग्राउन्ड रियालिटी चाहिँ के हो, वास्तविक चाहिँ के हो त्यो? कति अब नोमिनल क्रिस्चियन हुन्छ नि युरोपमा त होइन, के हो धर्म भन्दाखेरि उनीहरू क्रिस्चियन लेखाइहाल्ने होइन।
हो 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 त्यो एउटा चर्च जुन चाहिँ हो, जुन चाहिँ चर्चमा म काम गर्थेँ, त्यो सिटीको चाहिँ खास पपुलेसन चाहिँ 61,000 हो।
नेपालमा हिन्दू भए जस्तै
अनि त्यहाँको बिगर भनेको चर्चको मेन पास्टर, उहाँले चाहिँ भन्नुहुन्थ्यो, खास सबै रजिस्टर गरेको हुन्छ होइन चर्च मेम्बरहरू, अनि कति 31,000 भन्थे। अनि अब त्यो 31,000बाट पनि खासै त्यो सबै नोमिनल क्रिस्चियनहरू नै
61,000मा 31,000, ओहो, 50% है लगभग।
ठुलो चर्च हो। तिनवटा चर्चलाई कम्बाइन गरेछ उनीहरूले। पहिला चाहिँ उनीहरू छुट्टै छुट्टै त्यो एउटै सिटीमा भए तापनि छुट्टै छुट्टै तिनवटा चर्च थियो। अनि आर्थिक अभावको कारणले गर्दा उनीहरूले त्यो तिनवटा चर्चलाई मर्ज गरेछ। त्यो मर्ज गरेको कारणले गर्दा 31,000 चाहिँ छ। तर त्यो 31,000मा मेरो विचारमा सबै नाम लेख्दाखेरि मात्रै म क्रिस्चियन हुँ भन्ने क्रिस्चियनहरू छ। अब त्यहाँ चाहिँ जस्तो रेगुलर आउने विश्वासीहरू पनि छन् होइन। अनि त्यस कारणले गर्दाखेरि अहिले त त्यो पर्सेन्टेजहरू चाहिँ झरेर चाहिँ त्यस्तै 40%तिर झरेको छ खासमा। क्रिस्चियनहरू धेरै रिजाइन गर्नेहरू छन् होइन। अब त्यो त्यही त हो होइन, यो के अरे लिबरलको कुराहरू अनि कन्जर्भेटिभको कुरा भएपछि आफूले मन नपरेपछि अनि रिजाइन गरिहाल्ने होइन। त्यस कारणले चाहिँ एकदमै रिजाइन गर्छ
यो रिजाइन पनि हुन्छ लिडरसिपले कि मेम्बरहरूले?
मेम्बरहरूले।
मेम्बरहरूले पनि?
कतिले छोड्छ, उनीहरूको त वेबसाइट पनि छ क्या, चर्चबाट मैले रिजाइन गर्ने भन्ने एउटा त्यो वेबसाइटै छ, त्यो वेबसाइटमा गएर उनीहरू रिजाइन गर्न पनि मिल्छ क्या।
ए,
त्यो खालि पनि सिस्टम मलाई पनि थाहा थिएन।
त्यसमा पनि के कारण त उल्लेख गर्नुपर्ने होला नि।
खास मन परेन भनेदेखि चाहिँ खास मान्छेले जानै पर्दैन होइन। त्यो वेबसाइटमा आफ्नो नाम र के त्योहरू राखेपछि
के भयो त्यो, उनीहरू के नास्तिक भयो कि अथवा अर्को धर्ममा कन्भर्जन भयो कि
होइन, फरक फरक रिजन छ, व्यक्तिको आफ्नो इन्ट्रेस्टको कुरा हो होइन। अब हामीलाई पनि अब कोही संस्थाप्रति अथवा मण्डलीप्रति के कुरा मन नपरेर होइन त, ल म चाहिँ अब स्वतन्त्र हुन्छु होइन, म कहीँ पनि जाँदैन भनेर उसलाई नै अब के मन नपर्न सक्छ नि त, मान्छे होला, अब त्यहाँको गतिविधि होला, गर्ने तौर तरिका होला, त्यो मन नपरेपछि मान्छेहरू निस्किने हो। कोही कोही चाहिँ अब त्यतिकै अब होइन, किन चर्चलाई ट्याक्स तिर्ने। हाम्रो यता फिनल्यान्डमा चाहिँ खासमा त्यो दशांश दिने चलन चाहिँ छैन, विशेष गरी लुथरन कन्टेक्समा। अनि त्यो चाहिँ खासमा मेम्बर भइसकेपछि चाहिँ त्यो स्टेट चर्च भन्छ होइन, राज्यको चर्च हो त्यो, स्टेट चर्च हो यो हो।
स्टेटले कन्ट्रोल गरे आउँछ?
त्यो चाहिँ एक प्रकारले अर्गनाइज गरेको हुन्छ क्या स्टेटसँग, त्यो चाहिँ स्टेटले नै के भन्छ ट्याक्स सिस्टममा चाहिँ लगेको हुन्छ है।
अरे बाफ रे बाफ,
त्यस कारणले कुमार भाइ लुथरन चर्चको मेम्बर हुने हो भनेदेखि नै होइन, स्यालेरी आउँदाखेरि उसले अटोमेटिक पहिल्यै चाहिँ होइन
गभर्मेन्टमा जान्छ।
गभर्मेन्टको थ्रुद्वारा त्यो ट्याक्स काटेर चाहिँ चर्चलाई जान्छ क्या।
कति प्रतिशत?
1.5% प्रतिशतको हिसाबले धेरै त होइन, तर पनि मान्छेहरूलाई अब मन नपरेपछि होइन उनीहरू रिजाइन गरिदिन्छ क्या।
ए, त्यसो भए फिनल्यान्डमा भएका कुनै पनि क्रिस्चियनहरू जुन अब 60-70% देखाएको छ नि अहिले डेटाले, उनीहरूको अटोमेटिक त्यहाँको स्टेट गभर्मेन्टमा चाहिँ 1.5% जाने हो स्यालेरीको?
गभर्मेन्टमा जाने होइन, यदि लुथरन चर्चको मेम्बर भयो भने ऊ चर्चमा जान्छ क्या।
ए, चर्चमा जाने हो? ए अच्छा,
त्यस कारणले हाम्रो चाहिँ अब नेपालको कन्टेक्समा चाहिँ हाम्रो स्टेट चर्च नभएको कारणले हामीले व्यक्तिकोबाट हामी 10% हामीले दशांश माग्छौँ, सिधै चर्चमा जान्छ होइन।
सिधै चर्चमा जान्छ।
तर अब तपाईँ चाहिँ लुथरन चर्चको मेम्बर हुनुभयो भने, तपाईँ काम गर्नुभएको छ भने होइन, 1.5% चाहिँ होइन गभर्मेन्टले अटोमेटिकली तपाईँले स्यालेरी आउँदाखेरि त्यो चर्चले चाहिँ जान्छ क्या।
अनि त्यो 1.5%ले त्यत्रो चर्च चल्छ त भने आर्थिक प्रशासन।
चल्दो रहेछ, चल्दो रहेछ, अहिलेसम्म चलिरहेको छ। अनि सायद मेरो विचारमा गभर्मेन्टले नै केही चाहिँ सपोर्ट गर्छ
अझै मलाई जान्न मन लाग्यो कि यो हाम्रो लागि नेपाली चर्चहरूको लागि त एकदम नौलो कुरा अब यो होइन। अनि कसरी त्यो के के अरू कुराहरू हुन्छ त्यहाँ, जस्तै गभर्मेन्टको कन्ट्रोलमा चर्चहरू हुँदाखेरि, कन्ट्रोल भने अब त्यो पुरै कन्ट्रोल गर्ने त होइन होला होइन, अनि त्यसलाई के भन्ने, त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई सञ्चालन गर्ने, चर्च त स्वायत्त हुन्छ होला नि होइन स्टेटबाट
अब त्यो हरेक स्टेटमा हो, हरेक स्टेटमा बिसप हुन्छ। बिसपले वर्षको एकचोटि चाहिँ सबै यो चेकिङ गर्ने हुन्छ होइन, के भइरहेछ कस्तो भइरहेछ भन्ने आउँछ, उसले हेर्छ। सायद राज्यले चाहिँ त्यति धेरै हस्तक्षेप चाहिँ गर्दैन, अनि बिसपले चाहिँ त्यो हेर्छ होइन त, अनि के भइरहेछ कसो भइरहेछ भनेर बिसप आउने भएपछि के अरे सबै कुराहरू चाहिँ ठिक भएको हुनुपर्छ क्या। त्यस कारणले गर्दाखेरि त्यति धेरै राज्यले चाहिँ नियन्त्रण चाहिँ गर्दैन, बिसपहरू हुन्छन् अनि त्यो बिसपहरूले उनीहरूले हेर्छन् के गर्नुपर्ने कसो गर्नुपर्ने होइन। यहाँको यो के भन्छ नेपालमा नि त्यो कुनै ठाउँमा सरकारी मानिसहरू जाँदाखेरि यसो चेक गर्ने हुन्छ नि, एक प्रकारले बिसपहरूको नि त्यस्तै उहाँले भन्छ, त्यस्तै हुन्छ, तर खासै त्यस्तो कडा चाहिँ हुँदैन।
मोनिटरिङमा आउँदाखेरि। अघि तपाईँले भन्नुभयो नि त्यहाँ यो चर्च नेपालमा मात्र होइन, चर्चको एक्टिभिटिजहरू चाहिँ फिनल्यान्डको चर्चहरूमा पनि त्यो हामीले फिनिस चर्चको कुरा गर्दैछौँ त्यहाँ, नेपाली चर्चको होइन, फिनिस चर्चहरूमा पनि त्यो एक्टिभिटिजहरू धेरै हुँदो रहेछ भन्नुभयो नि हप्ताभरि। के के हुन्छ जस्तै नेपाली चर्चहरूको तुलनामा?
अब यस्तो छ, अब जस्तो म त्यो चर्चमै काम गर्दाखेरि होइन, मलाई पनि त्यस्तै लाग्थ्यो, ल खासमा यो चर्चमा त केही हुँदैन, आइतबार जाँदाखेरि त के पनि छैन, बुढाबुढी मात्रै भन्ने हुन्छ लाग्थ्यो मलाई। तर कस्तो भने युथको प्रोग्राम छुट्टै हुँदो रहेछ, अनि उनीहरूको कस्तो हुँदो रहेछ भने चर्चको जुन चाहिँ त्यो मेन भवन छ त्यो बाहेक अफिस छुट्टै हुँदो रहेछ, अनि युथ सेन्टरहरू छुट्टै हुँदो रहेछ। यो चाहिँ यो के भन्छ यो केस्कुस भन्छ सेन्टर क्या, त्यहाँ चाहिँ युथहरू भेट्ने गर्छ। अनि चर्चमा हुने भनेको खासमा यो बिहा दिने होइन, अनि त्यसपछि एउटा बप्तिस्मा पनि हुन्छ त्यहाँ, अनि मृत्यु सेवा हुन्छ त्यहाँ, अनि साधारण यो अरू सेवा हुन्छ। तर त्यसबाहेकका यो बाइबल स्टडीका ग्रुपहरू भयो, अरू जुन चाहिँ अब गेस्टहरू ल्याएर बोलाउने प्रोग्रामहरू भयो होइन, म्युजिक प्रोग्रामहरू भयो, धेरै त्यस्ता छलफलका कार्यक्रमहरू भयो, धेरै प्रोग्रामहरू चाहिँ अर्को सेन्टरमा हुन्छ क्या, त्यो चर्च बिल्डिङमा हुँदैन। त्यस कारणले आइतबार चाहिँ यसो चर्च चाहिँ टाङ टाङ गर्दाखेरि चाहिँ खोल्या जस्तो सुनिन्छ। त्यसबाहेक पनि बिहान बेलुका दिउँसो एकदम धेरै मान्छेहरू चर्चको काम गर्नेहरू व्यस्त हुन्छ क्या उनीहरू। डियाकोनको कामहरू छुट्टै हुन्छ होइन। जस्तो म यो काम गरेको चर्चमा स्टाफ मात्र 104 जना थिए पर्मानेन्ट,
चर्चमा 104 जना स्टाफहरू full time,
104 जना full time paid staff।
के के काम गर्छन् चर्चमा त्यो फुल टाइम स्टाफले? जस्तै 104कै कुरा गर्दाखेरि तपाईँले हेर्दाखेरि
अब त्यहाँ जस्तो अब मिडिया डिपार्टमेन्ट छ, डियाकन डिपार्टमेन्ट छ, यो अब फाइनेन्स डिपार्टमेन्ट छ होइन। अब म चाहिँ यो एडल्ट प्लस मिसन डिपार्टमेन्ट मैले हेरेर होइन, फुल टाइम हो, फुल टाइम हो।
त्यहाँ पनि तपाईँ फुल टाइमहरू
म त के अरे इन्टरभ्यू दिएर के अरे जागिरहेको,
ए
त्यो नोमिनेसन हुन्छ त्यहाँनिर, त्यहाँ ल यो मान्छे चिनिएको छ, यो मेरो भाइ हो होइन, एप्लिकेसन भरेर के अरे इन्टरभ्यू दिएर बकाइदा के अरे इन्टरभ्यू दिएर के अरे काम पाएको मैले त्यहाँ कम्पिटिसन गराएको।
भन्ने हुँदैन, अनि फेयर हुन्छ, सिलेक्सन फेयर हुन्छ,
ओहो ओहो, मभन्दा अगाडि फिनिस पास्टरहरू को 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 थियो उनीहरूलाई लिएन, मेरो एक्सपिरियन्स थियो मिसनमा होइन त, अनि मेरो त्यसको मिसनको ट्रेनिङ पनि थियो, मलाई लिए तिनीहरूले, मैले पाएँ।
अनि तपाईँले पाउनुभयो। अनि त्यो त अब तपाईँले जुन काम गर्नुभयो त्यहीँको डिपार्टमेन्टको प्रमुख भएर काम गर्नुभयो होइन, त्यसबाहेक अब बाइबलले दिएको जुन एउटा शिक्षा अथवा आज्ञा छ नि, जाऊ र चेला बनाऊ, मिसनमा त्यो तपाईँ जाने चर्चमा जहाँ तपाईँले सेवा गर्नुभयो, कतिको मिसनको लागि उनीहरूले लगानी गरेको, कति स्टाफ थिए त्यहाँ?
यस्तो छ, अब चर्च आफैले चाहिँ खास फन्ड मात्रै त्यो छुट्याइदिन्छ होइन, अनि मिसन अर्गनाइजेसनहरूलाई उनीहरूले फन्ड दिन्छ क्या।
ए त्यहाँ देशकै मिसन अर्गनाइजेसन अथवा अरू देशमा पनि?
अरू देशमा भन्नाले पनि लुथरन चर्चको चाहिँ जम्मा 7वटा यो अर्गनाइजेसन छ आफ्नै, लुथरन मिसन अर्गनाइजेसन फिनल्यान्डमै।
त्यहीँ फिनल्यान्डमै?
अनि तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो चर्च भनेको एक प्रकारले भनौँ न बुवा भयो, अनि त्यहाँबाट यो अर्गनाइजेसनहरू भनेको छोरीहरू भयो भनौँ न। तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ चर्चले आफैले चाहिँ मिसनरी पठाउँदैन, तर मिसनरीलाई उनीहरूले सपोर्ट गर्छ क्या। अनि मिसनरीलाई पनि उनीहरूले पैसा दिँदैन खासमा है, उनीहरूले त्यो संस्थालाई दिन्छ क्या, त्यो करप्सन नहोस् भनेर होइन। अनि त्यो किनभने संसारभरि उनीहरूले मिसनरी पठाइरहेको हो। त्यस कारणले गर्दाखेरि त्यो संस्थाहरूले नै खासमा मिसनको कामहरू सबै हेर्छ। तपाईँलाई कति पैसा आउँछ, कति आउँछ, कहाँ जान्छ, केही पनि थाहा हुँदैन होइन। बस तपाईँले बेला बेलामा गएर त्यहाँनिर गएर ल हामीले यस्तो काम गरिरहेछौँ भनेर होइन, आफ्नो कामको बारेमा अलिक बताउने हो। तपाईँलाई कति पैसा आउँछ, के हुन्छ, केही थाहा हुँदैन, तपाईँ बस खुर्कुन लाएर जाने हो। त्यस्तो किसिमले चाहिँ खास चर्चले चाहिँ त्यो सपोर्ट गर्छ होइन। अनि त्यस्तो सिधै मिसनरी पठाउने सायद त्यस्तो सिस्टम चाहिँ मेरो विचारमा फिनल्यान्डमा छैन। सायद नर्डिक देशहरूमा मलाई त्यस्तै लाग्छ, किनभने यिनीहरू स्टेट चर्च भएको कारणले गर्दाखेरि। मेरो विचारमा अरू चर्चहरूको पनि त्यस्तै छ, पेन्टिकोस्टल चर्चको, फ्री चर्चको पनि सिधा चाहिँ त्यो व्यक्तिलाई चाहिँ मिसनरी भनेर पठाउँदैन। उनीहरूको 4-5वटा चर्चहरू मिलेर संस्थालाई ल हामीले यो व्यक्तिको लागि, यो मिसनरीको लागि यति सहायता गर्न सक्छौँ भनेर अनि त्यो अर्गनाइजेसनले चाहिँ उसलाई चाहिँ म्यानेज गरिदिन्छ कि। चर्चले आफ्नै किसिमको सेवा सङ्गतिको यो सबै यो स्पिरिचुअल कुराहरू उनीहरूले म्यानेज गर्छ। मिसनको क्षेत्रमा चाहिँ अर्गनाइजेसनहरूलाई जिम्मा दिन्छ क्या। त्यो उनीहरूले चाहिँ त्यो गभर्मेन्टसँगै होइन, बिसपहरूसँगै उनीहरूले चाहिँ त्यो एग्रिमेन्ट गरे हुन्छ।
अनि त्यहाँको चर्च, तपाईँकै चर्चकै हककै कुरा गर्दाखेरि होइन, उनीहरूले चर्चमा जस्तो सुसमाचार सुनाउन जानुपर्छ, अब नेपालमा त त्यो प्र्याक्टिस हुन्छ नि त होइन, सुसमाचार मिसनको काममा हामी जानुपर्छ गाउँ गाउँमा, घर घरमा, कुनै कुनै प्रकारले radio, television, social media, online media, अहिलेको रेलेभेन्ट मिडियाहरू प्रयोग गरेर त्यो एउटा नेपालमा त त्यो ट्रेन्ड छ नि त होइन। अब त्यो ट्रेन्ड त नेपालमा मात्रै संसारभरि जहाँ पनि छ, तर त्यो देशको हकमा तपाईँले काम गर्दाखेरि त्यहाँ कस्तो पाउनुभयो तपाईँले?
अब लुथरन चर्चमा चाहिँ हिजो आज अलिक कम्ती छ त्यो होइन,
कहीँ गएर ल हामी सुसमाचार सुनाउँछौँ भने उनीहरू जान्छन् त्यसरी?
अहिले त्यस्तो छैन। किन त्यस्तो छैन भने मेरो बुझाइमा चाहिँ अब उनीहरूको चर्चको हिस्ट्री नै एक प्रकारले 600-700 वर्ष पुरानो हो। किनभने उनीहरूले त त्यो क्रिस्चियन बेसको एउटा कल्चर बनाइसकेको छ उनीहरूले होइन त। अनि त्यस कारणले गर्दाखेरि झन्डै एक प्रकारले चाहिँ के भन्छ क्रिस्चियन नेसन नै हो भनौँ न। उनीहरूको संविधानदेखि लिएर उनीहरूको जे कुरामा नि त्यो बाइबल बेस देखिन्छ नि त उनीहरूको। त्यस कारणले गर्दाखेरि त्यति धेरै चाहिँ त्यो गर्दैन। अब उनीहरूको फेरि फ्रिडम छ होइन, रेडियोदेखि लिएर पत्र पत्रिकादेखि लिएर जहाँ पनि उनीहरूले त्यो मजाले कुरा गर्न पाउँछ, भन्न पाउँछ, यहाँको जस्तो होइन। त्यस कारणले गर्दाखेरि अनि उनीहरूले चाहिँ फेरि एउटा चाहिँ के भन्छ भनेदेखि चाहिँ यो धर्म भन्ने कुरा, विश्वास भन्ने कुरा एकदम व्यक्तिको नितान्त कुरा हो भन्छ, त्यसमा चाहिँ इन्टरफेयर गर्नु हुँदैन भन्छ क्या, त्यो फाइट हुन्छ होइन। त्यस कारणले अब गर्नेले चाहिँ गरिरहेछन् होइन, तर चर्चले आफैले नै चाहिँ यो सुसमाचार सुनाउनुपर्छ जसरी हामीलाई यहाँ भनिरहेछ नि, त्यो चाहिँ खास त्यति छैन। कोही कोहीको फेरि कलिङ पनि हुनुपर्छ त्यसमा होइन, बोलावट छैन भने त्यो कुराहरू पनि आउँदैन। अनि अब म त्यहाँ जाँदाखेरि चाहिँ अलिकति त्यो बारेमा चाहिँ अलिक झकझकाएको चाहिँ मैले गरेको छु होइन त। अनि कोही कोहीलाई चाहिँ अलिकति मन पर्दैन, किनभने त्यो पुस गरेको जस्तो हुन्छ कि उनीहरूलाई ठेलेको जस्तो हुन्छ होइन, त्यति उनीहरूलाई इन्ट्रेस्ट लाग्दैन। तर अरू चर्चहरूको पेन्टिकोस्टलहरूको अलिकति छ, अनि त्यस्तो इन्डिपेन्डेन्ट चर्चहरूको तिनीहरूको अलिकति सुसमाचार सुनाउनु पर्छ भन्ने अन्त मैले चाहिँ अलिकति कुरा गरेको। तर अलिकति लुथरन चर्चहरू चाहिँ यो इभान्जेलिजम गर्ने कुरामा चाहिँ अलिकति आफ्नै देशमा अलिक कम छ।
अलिक कम।
तर त्यसो नभएको पनि भन्न त मिल्दैन होइन, उनीहरूको त्यो गर्ने तरिका अलिकति फरक छ क्या।
अघि तपाईँले तपाईँको चर्चले 7वटा संस्थालाई, मिसन अर्गनाइजेसनलाई पैसा दिन्छ अथवा उनीहरूले चर्च मार्फत मिसन ती अर्गनाइजेसनहरूले काम गर्छन् भनेर भन्नुभयो, चर्चले जसको लागि फन्डिङ गर्छ। ती 7वटा अर्गनाइजेसनहरूले के काम गर्छन्?
त्यही उनीहरूले प्रायः जस्तो अब हेरी हेरी छ, जस्तो अब कतिवटा जस्तो संस्थाहरूले देश विकास गर्ने कामहरू होइन, यो शिक्षा स्वास्थ्य
देश विकास, सिधै देश विकासमा लगानी गर्छन्।
एक प्रकारले के भन्छ मिसनरीहरूले, जस्तो उनीहरूले त्यो गरिब निमुखाहरूलाई होइन शिक्षाको कुराहरू होइन, स्कलरसिपको कुराहरू भयो होइन त, खानेपानी हेल्थको कुराहरू भयो, एन्ड होइन होइन भने मतलब त्यो चर्चले त्यो संस्थालाई पठाउँदाखेरि त्यो संस्थाद्वारा गएका अरू देशमा चाहिँ भनेको, अरू देशमा चाहिँ भनेको हो हो हो
गरिब निमुखा पनि हुन्छन् त्यहाँ फिनल्यान्डमा, अरू अरू देशमा पनि पठाउनु सप्लाई गर्छ होला नि त होइन, काम गर्छ होला। अघि तपाईँले भन्नुभयो होइन, मैले अब अरू अरू देशमा पनि बुझ्दाखेरि चर्च सिधै सामाजिक काममा, विकासमा होइन, शिक्षा, स्वास्थ्य अनि होलिस्टिक डेभलपमेन्टमा चाहिँ चर्चको फन्डिङ गएको, चर्चले सहयोग गरेको देखिन्छ कि
मिसन ग्रुपमा।
हजुर हजुर मिसनको रूपमा। तर नेपालका नेपाली चर्चहरू यो सन् 1950 पछाडि नेपालमा आधुनिक चर्चको स्थापना भयो होइन, विशेष गरी यो प्रोटेस्टेन्ट चर्चहरूको, क्याथोलिक चर्च त धेरै पहिलेदेखि थियो। कहिले त्यस्तो सुन्नु भएको छ तपाईँले, जान्नु भएको छ?
भन्नाले मिसनको रूपमा
चर्चहरू होइन, चर्चहरूले चाहिँ सामाजिक काम गरेको, सामाजिक काममा चाहिँ चर्चले अघि तपाईँले भने जस्तै मिसन त्यो माइन्डले चाहिँ त्यहाँ लगानी गरेको, सुसमाचार इभान्जलिजम त छँदैछ, तर सामाजिक काम, शिक्षा, स्वास्थ्य, यो सर्वाङ्गीण विकासमा चाहिँ कतै सहयोग गरेको कहीँ देख्नु भएको छ तपाईँले, पाउनु भएको छ?
त्यो त एकदम व्यापक छ, त्यस्तो छैन पनि भन्न मिल्दैन।
किनकि तपाईँ त नेपाली चर्चसँग त निकै नजिक पहिले सन् कति कति सालदेखि तपाईँ विश्वासमा आउनुभयो?
हो, खास सानो बच्चादेखि नै होला
बच्चादेखि नै है। भनेपछि 1990 पछाडि त तपाईँ अफिसियल्ली अडियोमा काम गर्न थाल्नुभयो।
म चाहिँ काम गर्न थालेको। यस्तो छ, जस्तो काम चाहिँ गरिरहेको छ, किनभने
अब तपाईँ त काठमाडौँको ठुलै चर्चको मेम्बर पनि हुनुहुन्छ नि, ज्ञानेश्वर चर्चको होइन?
हो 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 यस्तो छ, के भन्छ, हामी चाहिँ त्यो अब अहिलेको इतिहास अनि हामीले 50,000 वर्षको कुरा गर्दैछौँ होइन।
तपाईँलाई थाहा छ, त्यही भएर सोधेको।
अनि 50,000 वर्षको अगाडि त पहिला त हामीलाई त यहाँ त सुसमाचार नै चाहिएको थियो नि त होइन।
त्यतिखेर
किनभने सुसमाचार नपाइकन मानिसहरू त प्रभु बिना नपाइकन उनीहरूको जीवन चाहिँ सधैँको लागि प्रभुदेखि टाढा हुने कुराहरू थियो नि त, त्यसलाई चाहिँ फोकस गरेको थियो। अनि कतिवटा चाहिँ यो इन्डिभिजुअल्ली मान्छेहरूले होइन, अब त्यो संस्थागत रूपमा नभए तापनि मानिसहरूले यो काम गर्ने होइन, यस्तो सेवाहरूमा काम गर्ने, जहाँसम्म लाग्छ मलाई यो विशेष गरी नेपालको यो दैवी प्रकोप भन्छ होइन, यो प्रकोपहरू हुँदाखेरि, भूकम्प आउँदाखेरि, बाढी पहिरो आउँदाखेरि मान्छेहरूले त्यो डोनेसन दिने, चामल गर्ने, चामल पठाउने। हाम्रा पनि कतिजना भाइहरूले जोसिल भएर होइन, यो भूकम्प आउँदाखेरि 2015मा होइन त, त्यति बेला चामलहरू दिने होइन, त्यस्तो चाहिँ गरेको छ। तर चर्च त्यति बेला मेरो विचारमा एउटा सायद इन्टरभ्यू नै भनेको थिएँ होला मैले, किन चाहिँ चर्चहरू मिलेर आफै गर्दैन भनेर, गर्न चाहिँ गरिरहेको रहेछ, तर हामीले चाहिँ नदेख्दो रहेछ कि त्यो परेको बेला मात्रै गर्दो रहेछ। तर इस्टाब्लिस भएर संस्था नै बनाएर मण्डलीहरूले त्यो चाहिँ अलिकता अझै आएको छ जस्तो लाग्दैन मलाई। तर अलिकति
अलिकता होइन, मेरो रिसर्चमा पनि मैले त्यो पत्ता लगाएको चाहिँ छैन, देखाएको छैन, हुनसक्छन् तर मलाई लाग्छ छैन पनि जस्तो लाग्छ है।
चर्च आफैले चाहिँ त्यस्तो धेरै बेसरी त्यता चाहिँ इन्भल्भ भएको छैन, किनभने यो मिसन भन्ने कन्सेप्ट चाहिँ अलिकति आइसकेको छ। मिसनको कन्सेप्टमा पनि के भइरहेछ भन्दाखेरि जानेर सुसमाचार सुनाउने भन्ने कुरा मात्रै भयो क्या।
तर तपाईँले भनेअनुसार मिसन त त्यो पनि हो नि, जहाँ चाहिँ अघि तपाईँले तपाईँकै फिनिस चर्चको उता फिनल्यान्डको कुरा गर्नुभयो, चर्चले सिधै विकासको काममा कुनै संस्थाले पैसा दिन्छ, त्यसरी पनि गर्न सकिन्छ नि।
हो,
त्यो त लभ इन एक्सन भन्छ नि, प्रेम कामद्वारा परमेश्वरको प्रेम बाँड्ने।
सबै आफैले गर्नुपर्छ भन्ने छैन नि त होइन। हामीले अरूलाई ट्रस्ट पनि गर्न सक्नु पऱ्यो नि त होइन। हाम्रो भाइ बहिनीहरू जो चाहिँ जसले चाहिँ अपर्च्युनिटी नपाइरहेछ, जो चाहिँ म के गर्छु भन्ने सोच भइरहेछ, खोजिरहेछ, त्यस्ताहरूलाई चाहिँ चर्चले चाहिँ मोबिलाइज गर्नुपर्छ भने म चाहिँ जहिले पनि यही नै भनिरहेको छु क्या। त्यस्तो छ भने चाहिँ तिमीहरूले के गर्नु सक्छ है, के गर्नुपर्छ है भनेर त्यो किसिमले टिचिङ पनि दिनु जरुरी छ क्या। शनिबार चाहिँ गएर ल आइज है तिमीहरू यहाँनिर, संसारको जस्तो हुनु हुँदैन मात्रै भनेर हुँदैन क्या होइन त। अब संसारको जस्तो हुँदैन भनेर के भन्यो, त्यो संसारको मान्छेले उमार्दिएको चामल खाएर बसिरहेको छ, उसले सिलाइदिएको लुगा लगाइरहेछ होइन, उसले बनाएको मोटरसाइकल चढेर हिँडिरहेछ। त्यो चाहिँ मलाई चाहिँ अलिकति त्यो नमिले जस्तो लाग्छ खासमा। तर सँगसँगै चाहिँ हामी चाहिँ कसरी भिन्न हुने होइन, चर्चले सबै कुराहरू गर्न सक्दैन होला, विकासको कुराहरू, शिक्षाको कुरामा, स्वास्थ्यको कुराहरूमा, तर हामीले आफ्नै मण्डलीका जो भाइहरू पोटेन्सियल छ नि, जो मान्छेहरूले गर्न सक्छ नि, इच्छा गरिरहेछ नि, उनीहरूलाई मोबिलाइज गर्नुपर्छ भन्छ क्या।
ठिक छ हिराज्यू, त्यसमा म आउँछु। त्योभन्दा पहिला अघि तपाईँले जोड्न खोजेको कुरा, मेरो पनि यो पछिल्लो अब्जर्भेसन के, चर्च किन यो विकासको काममा सहभागी हुन सक्दैन, शिक्षा, स्वास्थ्य होइन? त्यही पनि अब हामीले हेर्दाखेरि नेपालमा यद्यपि चर्च आफैले सञ्चालन चाहिँ गरे चाहिँ सुनिन्न देखिन्न, जस्तो स्कुलहरू भयो, होमहरू भयो अथवा कुनै संस्थाहरू, चर्च आफै सहभागी भएको छैन त्यहाँ। किनभने भनेको चर्चको फन्डिङ रेगुलर गएको छैन कि, चर्चले अफिसियल्ली त्यहाँ फन्डिङ पठाएको छैन कि, तर ती चर्चकै पास्टर, अगुवा, एबिसिडी कोही चर्चको मेम्बरहरूले एनजिओ आइएनजिओ सञ्चालन गरिराखेका हुन्छन् अथवा कुनै सामाजिक संस्था सञ्चालन गरिराखेका हुन्छन्, त्यो मार्फत उनीहरूले काम गरिराखेका हुन्छन्। त्यो पैसा फेरि उनीहरूको चर्चको पैसा भएन, नेपालको बाहिरबाट आउने सहयोगबाट उनीहरूले सामाजिक सेवा गरिराखेका हुन्छन्। तर चर्च चाहिँ के सक्षम नभएको आर्थिक रूपमा? काठमाडौँमा चर्चहरू त कति आर्थिक रूपमा सम्पन्न छन् नि,
अनि त्यो नभएको पनि भन्
आफ्नै ल्यान्ड छ, आफ्नै घर छ, आफ्नै के अरे रोपनी रोपनी जमिन छ। र
सबै लिने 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 मात्रै भएपछि भयो भनेदेखि त
कहीँ कतै मैले सामाजिक काममा संस्थाले चर्चले हात हालेको देखाएको छैन।
अब बिस्तारै आउँछ होला। मेरो विचारमा चाहिँ
75 वर्ष भयो, कहिले आउने?
अलिक टाइम लाग्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि यो म यो इजरायलीहरूको कुरा हेर्दै थिएँ क्या यो प्रस्थानमा, उनीहरू 430 वर्ष जुन दासत्वको मेन्टालिटी भएर गुज्रिरहेको थिए नि, त्यो त खास त्यो मिश्रबाट उनीहरू त्यो कनानमा पुग्न त एक दुई दिनको बाटो नै थियो होइन। तर उनीहरूको आफ्नै कारणले गर्दाखेरि उनीहरू 40 वर्ष त्यहाँ बस्नु पऱ्यो क्या।
40 वर्ष लाग्यो,
अब हाम्रो केसमा नि हामी त दास त भएनौँ, तर हाम्रो मन चाहिँ छ नि दास जस्तै भयो क्या,
10 भन्दा कम भएन, अझै बढी भयो
दासभन्दा कम भएन। त्यस कारणले अब 70-75 वर्ष लाग्नु भन्ने त एक प्रकारले त अलि लामो समय त हो होइन। तर जबसम्म हाम्रो हृदय चाहिँ ठिक प्रकारले परिवर्तन हुँदैन नि, हामी पनि कुनै न किसिमले चाहिँ दास जस्तै नै भइरहेको हुन्छौँ रहेछ क्या। यो चाहिँ मेरो बुझाइ हो। त्यस कारणले अब चर्चले गर्न सक्दैन भन्ने कुरा पनि होइन, गर्न पनि सक्छ, तर कस्तो भने हामी क्रिएटिभिटी छैनौँ क्या। हामी लिनियर लाइनमा हामी गइरहेछौँ। हामीले अरू मान्छेहरूले जो चाहिँ सम्भावना भएका मानिसहरू छ नि होइन, उनीहरूलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हामीले बहिष्कार गरिदिन्छौँ क्या। एकचोटि चाहिँ यो घटना भन्न मन लाग्यो। चर्चमा यो लिडरसिप कसरी हुन्छ, कसरी चाहिँ मैले चाहिँ सेवा गर्न सक्छु भनेर एउटा साथीलाई मैले सोधेको थिएँ धेरै वर्ष अगाडि। अनि त्यो साथीले चाहिँ के उत्तर दियो भने चर्चमा कुनै किसिमले सेवाकाई गर्नलाई चाहिँ पर्सनल रिलेसन हुनुपर्छ भन्नुभयो क्या। अनि त्यो साथीलाई मैले के भन्यो भन्दाखेरि ए ओके, त्यसो भएदेखि फलान फलान चर्चमा म त चिन्छु, तर मेरो रिलेसन छैन, मलाई के गर्ने मन छ होइन, त्यो रिलेसन नभएको कारणले त म त के गर्नु नपाउने रहेछ नि त भन्नाले त्यो पनि एक प्रकारको करप्सन चाहिँ देखियो नि त त्यहाँनिर होइन, एउटा करप्ट देखियो नि त। मलाई के गर्ने मन छ, कुमार भाइलाई के गर्ने मन छ चर्चद्वारा, तपाईँको व्यक्तिगत रिलेसन छैन अगुवासँग भनेपछि तपाईँले के गर्न नसक्ने हो।
अथवा निकट सम्बन्ध छैन।
अब त्यो इन्सेक्युरिटीको कुरा पनि होला त्यसमा, तर एक प्रकारले मलाई खस्केको चाहिँ हामी त प्रभुको राज्य गर्दैछौँ नि, प्रभुको राज्यमा त मेरो चर्च तेरो चर्च भन्ने त हुँदैन जस्तो लाग्छ मलाई। तर व्यवहारमा चाहिँ त्यो देखियो, हामी प्रभुको राज्य विस्तार गर्ने हो कि मेरो राज्य विस्तार गर्ने होइन। अनि चर्चले चाहिँ अलिकति त्यो कुरामा अलिकति दूरदर्शी भएर गऱ्यो भने चाहिँ त्यो अलिकति देख्छ होला, तर अझै टाइम लाग्छ होला यो समाज।
के कारणले चाहिँ त्यो खालको शिक्षा अथवा त्यो खालको लिटरेट नभएका हुन् कि हाम्रा मान्छेहरू, अगुवाहरू? आर्थिक रूपमा चाहिँ आजभन्दा 50 वर्ष अगाडिको चर्च र अहिले हेर्दाखेरि आर्थिक रूपमा त सम्पन्न भएको छ नि। आफ्नो चर्चमा इभान्जलिस्टहरू, चर्चमा पास्टर, एल्डर, डिकन अथवा अन्य कर्मचारीहरू, चर्चमा प्रशासन छ, चर्चमा विधान छ होइन, त्यो स्ट्रक्चर छ नि त चर्च सञ्चालन गर्ने पनि होइन। तर उनीहरूसँग त पैसा त छ, तर के कारणले चाहिँ
होइन, पैसा मात्रै भएर हुँदैन। अनि जेनरली पुरै पपुलेसनलाई हेर्दाखेरि हामी त कति 10% पनि छैन होला होइन। अनि त्यो पैसा मात्र भएर हुँदैन, हाम्रो मन चाहिँ ठुलो कुरा हो, हृदयको कुरा हो होइन। त्यो हृदय नभएसम्म चाहिँ हामीले त गर्न सक्दैनौँ। म मेरो देशका मानिसहरूलाई, विश्वासीहरूलाई उनीहरूको अवस्थाबाट माथि ल्याउनु चाहना राख्दिनँ भनेदेखि त हुँदैन नि। मण्डली जति पनि ठुलो भयो भने के फरक पर्छ र?
देश विकास गर्ने दायित्व चर्चको पनि हो होइन,
हो नि, झन् ठुलो हो, झन् धेरै हो।
समाज विकास गर्ने, समाजलाई बनाउने,
हो, हामी त ज्ञान पाएको अँध्यारोबाट उज्यालोमा आएका मानिसहरू हो नि होइन।
उज्यालोमा आएको लिड गर्नुपर्ने भनौँ न झन् होइन, लिड गर्नुपर्ने थियो कि यो देशलाई।
झन् चाहिँ हाम्रो काम दौडिनु पर्ने हो। हामीले मनलाई चाहिँ बाँधेर राखेका छौँ क्या होइन। पुलपिटबाट हामी ठुल्ठुलो स्वरले कराएर चिच्याएर होइन त, हाम्रो छिमेकी भाइ बहिनीहरूको घरमा चामल छैन भने त्यो त रमाइलो हुँदैन नि त होइन। हामीले त के अरे आत्मिक कुराले मात्रै होइन, तर हामीले चाहिँ व्यवहारमा दैनिक जीवनमा उनीहरूलाई पनि कसरी बनाउने होइन त। हामीले चाहिँ के विचार गर्दैछौँ भन्दाखेरि चाहिँ ए यो मेरो काम होइन, गभर्मेन्टको काम हो, स्कुलको काम हो, यो आमा बाबाको काम हो भने चर्चले पनि त्यो कुरा चाहिँ हामीले विचार चाहिँ गर्नुपर्छ। मलाई चाहिँ के मनपर्छ भने इजरायलीहरूलाई चाहिँ परमेश्वरले के भन्नुभयो होइन, म तिमीहरूलाई चाहिँ दुध र मह बग्ने देशमा लिएर जान्छु। अब त्यो 430 वर्ष उनीहरू मिश्रमा दासत्वमा बसिरहेको मान्छे, मिश्रीहरूको काम गरिरहेको मान्छे, इँटा बनाउने, खेत खन्न जाने, के के रोप्ने काम गरिरहेको हो नि त। अनि कनानमा देशमा गइसकेपछि उनीहरू त राजा बन्नुपर्ने, मालिक बन्नुपर्ने उनीहरू। अनि परमेश्वरले के भन्दैछ भन्दाखेरि, होइन तिमीलाई म त्यो देश दिएर तिमीले चाहिँ राज्य गर्ने बनाउँछु भन्। इजरायलहरूले त्यो कुरा बुझ्दै बुझेन क्या। अनि त्यस कारण उनीहरूले दासबाट चाहिँ मालिक बन्नलाई चाहिँ 40 वर्ष लाग्यो क्या। धान कसरी रोप्ने होइन, बिउ कसरी उमार्ने, हात हतियार कसरी बनाउने, दासबाट कसरी सिपाही बन्ने होइन, वार गर्ने, त्यो सिक्नु पर्थ्यो क्या। त्यसको कारण चाहिँ टाइम लागेको हो। त्यस कारणले पछिबाट अहिले इजरायललाई हेऱ्यो भने संसारकै टप देशहरूमा पर्छ होइन। यत्रो मजाले लडाइँहरू गरिरहँदा पनि डराउँदैन उनीहरू। कहाँबाट आयो
कृषिमा, आइटीमा त संसारकै नम्बर 1 हो नि।
अनि कहाँबाट आयो त त्यो?
त्यति मात्र हो र इजरायल त यहुदीहरू, अरे बाफ, म त भन्छु संसार उनीहरूले डोमिनेट गरिराखेका छन् कि उनीहरूको हातमा छ कि
अनि अनि
IT.
कहाँबाट आयो, किन गर्नु पऱ्यो तिनीहरूले? त्यो वचन मात्रै भन्दा भइहाल्थ्यो त होइन त। चर्च मात्रै खोलेर बस्दा हुन्थ्यो नि त। किनभने परमेश्वरले उनीहरूलाई भनेको चाहिँ दुध र मह बग्ने देश, प्रशस्तको देश। परमेश्वरले हामीलाई पनि प्रेम गर्नुहुन्छ, नेपालीलाई नि त्यत्तिकै बराबर प्रेम गर्नुहुन्छ। यहुदीलाई बढी प्रेम गर्ने, हामीलाई कम प्रेम गर्ने भन्ने छैन। तर हाम्रो हृदयमा के छ होइन, मेरो इन्टेन्सन चाहिँ के हो चर्च खोलेर, त्यो चाहिँ ठुलो कुरा जस्तो लाग्छ।
तर कहिलेकाहीँ तपाईँलाई त्यस्तो लाग्दैन चर्चहरूको प्राथमिकता? अब यसलाई कसैले व्यक्तिगत नलिनु होला होइन, राम्रो पक्ष पनि छन्, चर्च ग्रोथ भइराखेको छ, चर्चले सुसमाचारको काम गरिराखेको छ होइन।
धेरै राम्रो छन्।
फलस्वरूप अहिले नेपालभरि चर्चहरू हामी देख्न सक्छौँ, त्यो राम्रो पक्ष छ, एकैछिनमा त्यो पनि चर्चा गरौँला। तर सँगसँगै कहिलेकाहीँ मैले हेर्दाखेरि चर्चको प्रायोरिटी जमिन किन्न, भवन बनाउन होइन, ए यता कतै यता कतैतिर हराइराखेका देख्छु कि।
अल्झिरहेको जस्तो
तपाईँले कसैलाई सोध्नुहोस्, कोहीले कसैले सङ्गति सुरुवात गर्दैछ भने के हो तपाईँको प्रार्थना विषयको भन्दाखेरि म्याक्सिममहरूले चाहिँ हामीलाई जमिन चाहिएको छ, हामीलाई घर चाहिएको छ। स्वाभाविक हो, चाहिन्छ, त्यो चाहिँदैन भन्ने कि होइन मैले, होइन, चाहिन्छ। कहाँ सङ्गति गर्ने, त्यो ठाउँ त चाहियो होइन।
चाहियो।
रेन्टेड हो भने पैसा तिर्नु पऱ्यो मासिक रूपमा। रेन्ट गरेको ठाउँमा तपाईँ सोचेको जस्तो गर्न सक्नुहुन्न, त्यहाँ किला ठोक्न पाउनुहुन्न, त्यहाँ तपाईँले बढाउन पाउनुहुन्न, तपाईँले त्यहाँ अर्कै रुम गर्न खडा गर्न पाउनुहुन्न। तर आफ्नै हो भने त त्यहाँ धेरै सुविधा छ, त्यो चाहिन्छ, नचाहिने होइन। तर प्रायः त्यति मात्र त होइन नि त। चर्च येशूले त मेरो मन्दिर निर्माण गर भन्नुभयो नि होइन, चेला बनाऊ भन्नुभयो नि, जाऊ र सब देशका जातिहरूलाई चेला बनाऊ, माथि 28:19-20। आज कता कता चर्चको प्रायोरिटीमा हाम्रो सुसमाचार इभान्जलिजम भन्दा चर्च भवन बनाउने, ल्यान्ड किन्ने, ल्यान्ड चाहिन्छ, त्यही बेचेर पनि भोलि सुसमाचार मिसन काम ठुलो काम गर्न सकिन्छ, त्यसको आफ्नो त्यो पाटो पनि छ। तर सभा समारोहमा सहभागी हुने मैले देखेको कि सम्मेलनमा धेरै सम्मेलन भइरहेको छ नि काठमाडौँमा पनि अहिले होइन, सभा समारोह धेरै, तर सिक्ने कुरा छ, तर सिक जीवनमा छैन कि।
त्यो अब म चाहिँ के देख्छु भन्दाखेरि अब विशेष गरी काठमाडौँको हकमा होइन, अब यति धेरै महँगो छ ल्यान्ड, अब तिनको तिन तिनको तिन चर्चहरू छन् होइन।
यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब कुनै समयमा आएर त्यो मर्ज हुनैपर्छ, त्यो रेन्ट तिर्नै सक्दैन, जग्गा किन्नै सक्दैन होइन। म त पहिलादेखि नै यही नै भनिरहेको छु, बरु त्यो शाखा चर्चहरू भए तापनि होइन त, त्यो चर्चसँग मिलेर सिफ्ट वाइड गऱ्यो भने चाहिँ होइन, त्यतातिर चाहिँ हाम्रो ध्यान इनर्जी चाहिँ जाँदैन भन्ने मलाई लाग्छ। तर कुनै समयमा चाहिँ त्यो मर्ज चाहिँ भएर जान्छ नै। अब मानिलिनु न 2 करोड नै होइन नेपालीहरू चर्चमा आयो भने त कहाँ गर्ने त्यो ठाउँ होइन। सो अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ कुरा नमिल्ने बित्तिकै हामीले चर्च खोल्न मन लागिहाल्छ क्या होइन, त्यो स्प्लिट भइहाल्ने होइन।
स्प्लिट भइहाल्ने होइन।
अनि त्यो हाम्रो कमजोरी हो, त्यो लिडरसिपको ठुलो कमजोरी देख्छु म चाहिँ। अनि जस्तो म आफै नै कुरा गर्दाखेरि होइन, 50औँ वर्ष भइसक्यो त्यही चर्चमा मलाई मन परेन मन नपरेन म चर्च त्यही चर्चमा छु भनौँ न। त्यो भन्दैमा चाहिँ गएर खोलिहाल्ने होइन, त्यो मलाई चित्त बुझेन भनेर गरिहाल्ने, मलाई त्यो ठिक जस्तो लाग्दैन।
त्यो चाहिँ अघि तपाईँले भन्नुभयो नि, यो परमेश्वरको राज्य कि आफ्नो राज्य?
आफ्नो राज्य हो,
आफ्नो राज्य स्थापना गर्ने काम गरिराखेका छन्।
त्यो दूरदर्शी पनि हुँदैन जस्तो लाग्छ क्या।
लङ टाइम जाँदा पनि जाँदैन त्यस्तो कुराहरू होइन।
एक प्रकारले अब ल चर्च खोल्यो काठमाडौँको सहरमा होइन, 80 लाखले कति आना जग्गा किन्ने? 4 आना होइन, 4 आना जग्गा किनेर कहिले घर बनाउने? 2 करोड लाग्छ है। अनि कति वर्षसम्म चाहिँ त्यसरी चल्ने हो भने क्या। अब रेन्टमै बसिरहेछ भने पनि फेरि रेन्टमा दिँदाखेरि नि भाडा दिँदाखेरि घरपेटीले होइन रिन्यू गरिदिँदैन, कतिको समस्या सुनिरहेको छु होइन।
ओहो।
त्यो धेरै समस्या
अनि वरिपरिका मानिसहरूले छिमेकीहरूले गाली गरेको होइन, हल्ला भयो, हामीलाई डिस्टर्ब भयो भनेर कम्प्लेन गरेका उदाहरण पनि छन्।
गाली गरेर हो हो। अनि अर्को एउटा कुरा चाहिँ मलाई अब अलिकति खड्क्यो कि अब हामी अब महान परमेश्वर होइन, सर्वशक्तिमान परमेश्वरको आराधना गर्छौँ, तर हामीले गर्दाखेरि चाहिँ सबै त्यो टिनको के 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 किन त्यो चाहियो है सानो सानो त्यो चर्चहरू क्या। बरु त्यो चर्चहरू चाहिँ मिलेर होइन, ठुल्ठुलो चर्चहरू छ, बरु उसलाई रेन्ट देऊ न, एउटा बस घुमाइदिनु होइन, बसमा लिएर जानु आफ्नो विश्वासीलाई होइन, सेवा गर्नु, फेरि पुऱ्याइदिनु। मैले सुनेको कोरियातिर त्यस्तै हुन्छ अरे, बस आउँछ अरे, आफ्नो विश्वासीहरू लिएर आउँछ, सेवा गर्छ अनि फेरि पुऱ्याइदिन्छ। 7-8 पटक चाहिँ त्यो सेवा हुन्छ अरे एउटै चर्चमा। अनि किन हामीले यहाँ गर्नु सक्दैनौँ होइन? के कुराले रोकेको छ म त बुझ्दिनँ यो कुरा, तर अलिकता त्यस्तो नयाँ विचारले सोच्नुपर्छ जस्तो लाग्छ कि।
सबैलाई आफ्नो चाहिएको छ कि आफ्नो गर्नु परिरहेको छ कि मैले हेर्दाखेरि,
खै किन हो त्यो आफ्नो गर्नुपर्ने, म नै बुझ्दिनँ कि आफ्नो गरेर चाहिँ के हुन्छ। येशूको दोस्रो आगमनसम्म हामी त्यो टिक्छौँ कि किन मलाई आफ्नै चर्च चाहिएको छ? किन म चाहिँ कुमार भाइसँग मिलेर
अथवा आफूले आफ्नो अनरसिपमा होइन आफूले सञ्चालन गर्नुपर्ने।
एउटा कुरा चाहिँ मलाई के लाग्छ भने यो मोशालाई चाहिँ 10 आज्ञा दिँदाखेरि तैँले खोपेर कुनै पनि किसिमको मूर्ति नबनाउनु भनेको। अब मूर्ति भन्दाखेरि त्यो ढुङ्गालाई हिर्काएको मात्रै जस्तो लाग्छ होला हामीलाई। यो कतिलाई खास मन पर्दैन तर भनिहालेँ है।
प्लिज
मलाई चाहिँ के यस्तो कस्तो लाग्छ भने मेरो लागि चाहिँ मलाई मन परेको मैले भनेको जस्तो भएन, त्यसो मेरो कारणले गर्दा म अर्को चर्च बनाउँछु, त्यो पनि एक किसिमको मूर्ति पूजा जस्तो लाग्छ कि मलाई। किनभने त्यो मूर्ति पूजा पनि त्यो हृदयभित्र चाहिँ के छ भन्ने कुरा हो क्या। हो, त्यो भाइसँग त्यो गुरुबासँग हामी त मिल्न सक्दैन होला थियोलोजिकल कन्टेक्समा होइन, टिचिङमा, तर अर्को ठाउँमा पनि त कुरा मिलाउन सकिन्छ होला नि त। एक प्रकारले कन्ट्रोभर्सी होला है, यो भाइले के भन्दैछ भनेर होइन। तर जहाँसम्म लाग्छ त्यो भवनको कुरा भन्दा पनि हामीले चाहिँ त्यो विश्वासीहरूसँग कसरी भेटिरहेछौँ होइन, मेरो विश्वासीहरू चाहिँ वृद्धि भइरहेछ कि छैन, उनीहरूको आत्मिक क्षेत्रमा मात्रै होइन, उनीहरूको सामाजिक क्षेत्रमा, उनीहरूको मानसिक क्षेत्रमा, उनीहरूको आर्थिक क्षेत्रमा होइन त, त्यो वृद्धि भएको छैन छ कि छैन भने हेर्नुपर्छ भन्ने मलाई लाग्छ चाहिँ।
तपाईँले आज जे भन्दै हुनुहुन्छ नि, केही दिन अगाडि मैले डाक्टर केबी रोका, जो चाहिँ पुल्चोक इन्जिनियरिङ एउटा गभर्मेन्ट कलेजको क्याम्पस चिफ भएको मान्छे, 23 वर्ष उहाँले त्यहाँ प्राध्यापन गर्नुभयो, राष्ट्रिय मानवाधिकार आयोगको सदस्य, मान्य सदस्य हुनुभएको, सगरमाथा चर्चको पास्टर। त्यति मात्र होइन, उहाँको थुप्रै परिचयहरू छन्। 10 वर्षे माओवादी जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउने वान अफ the actor, माओवादी र सरकारसँग मिलेर वार्ताको मध्यस्थता गर्ने व्यक्ति। उहाँले के भन्दै हुनुहुन्थ्यो भने, अब तपाईँले भने जस्तै अघि अफेरमा कुरो भएको थियो, परमेश्वरले हामीलाई शिर बनाउँछु भनेर प्रतिज्ञा गर्नुभयो, हामी चाहिँ पुच्छर बनिराखेका छौँ। अब यो देशलाई नेतृत्व दिन सक्ने, निकास दिन सक्ने भनेको क्रिस्चियन नै हो, त्यसको विकल्प छैन। अहिले आएका जुन नयाँहरू छन् भने, नयाँहरू छन् के राम्रो गर्दैछन्, तर त्यतिले पुग्दैन। यो दायित्व, यसको अगुवाई क्रिस्चियनहरूले लिन सक्नु पर्थ्यो भनेर उहाँले भन्नुभएको थियो कि। अनि चर्चहरूमा सभा समारोह सम्मेलनमा सहभागी भएको छन्, प्रार्थना पनि गर्छन्, तर इभान्जलिजम हरायो, इभान्जलिजमको कार्यक्रम नै छ नि चर्चमा भनेर उहाँले मूल्याङ्कन गर्नुभएको थियो कि। मलाई पनि त्यस्तो लाग्छ। हेर्नुहोस्, मैले केही समय अगाडि पोखरामा गएर रेशम राज पौडेलज्यूसँग संवाद गरेँ। उहाँको अन्तिम भनाइ पनि त्यही थियो, कुमार बाबु इभान्जलिस्टहरू छैन नेपालमा, अब चर्चहरू छन्, पास्टरहरू छन्, तर इभान्जलिस्ट छैनन्, इभान्जलिस्टको काम गर्नुहोस् है भन्नुभएको थियो कि मलाई उहाँले। अघि तपाईँको कुरा पनि त्यही हो नि होइन? अब इभान्जलिजम गर्नुपर्ने जुन दायित्व थियो चर्चको, परमेश्वरले दिनुभएको आज्ञा, त्यतातिर हामीले लेस प्रायोरिटी दिइराखेका छौँ। किन यसो भयो होला?
अब यस्तो भयो क्या, अब यो आधुनिक टेक्नोलोजी कुराहरू आयो होइन, अनि अब नेपालमा त जहिले पनि यो सुसमाचार सुनाउने कुराहरू त जहिले पनि चुनौती नै छ। मलाई जहाँसम्म लाग्छ चर्चको सेवामा त त्यो भइरहेछ, तर हामी सीमित भयौँ क्या चार वालको भित्र होइन। अनि त्यो तपाईँले अघि भने जस्तै कन्फरेन्स गर्ने, यता दौडिने उता दौडिने, त्यो त भइरहेछ। ग्रोथ चाहिँ कहाँ भइरहेछ भन्ने कुरा त्यो देखिएको छैन क्या। मण्डली पनि धेरै भइसक्यो होइन, मैले त 6000 सुनेँ, तपाईँले 12,000 भन्नुभयो कि। मण्डली पनि छ, ग्रोथ पनि भइरहेछ। तर अब यो जुन चाहिँ यो नेतृत्वको कुरा गर्नुभयो नि, म चाहिँ अहिले तुरन्तै त्यो देख्दिनँ होइन, किनभने त्यो नेतृत्वमा गर्दाखेरि नि कहिले सामाजिक सञ्जालमा हेर्दा झगडा भए केही पनि देख्दिनँ होइन। अनि त्यस कारणले त्यतातिर चाहिँ म चाहिँ त्यो आशा चाहिँ गर्दिनँ। तर परमेश्वरले चाहिँ हामीलाई यो देश दिनुभएको हो होइन। आदम र हावालाई परमेश्वरले के भन्नुभयो? तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ भनेर भन्नुभएको हो, अधिकार गर भन्नुभएको।
अधिकार गर भन्नुभयो नि।
अब हामीले चाहिँ अधिकारको नाममा चाहिँ हामीले चाहिँ आफ्नै कुराहरू मात्रै गर्न थाल्यौँ त हुँदैन। जब हामीले आफ्नो छिमेकीलाई आफूलाई जस्तो हामी प्रेम गर्न सक्दैनौँ होइन, त्यो अधिकार गर्ने कुरा त आउँदै आउँदैन क्या। प्रेम नगरिकन हामीले कसरी अधिकार गर्ने? मान्छ त उसले, कहाँ प्रेम देखाउने हामीले होइन? मण्डलीहरू त्यसरी झगडा गरेर बसिरहेछन्, अगुवाहरू झगडा गरेर बसिरहेछन् भनेपछि त्यो यो देशमा अधिकार गर्ने राज्य हामीले गर्ने भने चाहिँ त्यो धेरै टाढो कुराहरू। मेरो छिमेकी अगुवालाई मैले प्रेम गर्न सकिरहेको छैन भनेदेखि एकजना प्रभुलाई नचिनेको व्यक्तिलाई मैले कसरी अधिकार गर्ने? परमेश्वरले ड्याङ्ग लाएर दिए पनि हामीलाई गाह्रो छ नि त्यो गर्न। मोसालाई दिएको होइन र परमेश्वरले? मेरो प्रजाहरूको मैले क्रन्दन सुनिरहेको छु, दुःख सुनिरहेको छु, जा मोसा तैँले गएर निकालेर लैजा। मोसाले के भने, मेरो कुरा कहाँ सुन्छ र, मेरो त मलाई बोल्न त आउँदैन। उसलाई पनि सिकाउनु पर्थ्यो, तेरो आफ्नै छिमेकी हो त्यो इजरायलीहरू, मेरो प्रजाहरू हो, तेरो दाइ भाइ हो, उनीहरूको दुःख देखेर म तँलाई के अरे अगुवाको रूपमा तँलाई पठाइदिन्छु भनेको। अन्त त्यो नगरेसम्म त हुँदैन नि। यस्तो माइकको पछाडि बसेर बोल्नु त सजिलो छ नि होइन र? तर त्यो भाइलाई, त्यो दाईलाई, त्यो दिदीलाई प्रेम गर्न त गाह्रो छ नि त। मुखले मात्र भनेर के गर्ने?
सुसमाचार त चर्चको प्राथमिकता हो नि। चर्च मात्र होइन, चर्च भने त इन्डिभिजुअल व्यक्ति नै हो होइन, तर हरेक विश्वासीहरूको, चर्चका मेम्बरहरूको सुसमाचार त जीवनशैली हो नि होइन, लाइफस्टाइल हो नि।
त्यही हो, सुसमाचार भन्नु र जिउनु चाहिँ फरक छ।
तर सुसमाचार त्यति धेरै गरेको, त्यसमा अझै सिरियस भएको, चर्चले त्यसमा लगानी गरेको त्यस्तो पाइँदैन। मसँग यो रिसर्च फाइन्डिङ त छैन है, तर म पनि एउटा अब्जर्भर हो, मैले पनि हेर्छु, सुन्छु, बुझ्छु, प्रश्नहरू गर्छु। त्यसले के देखाउँछ भने सुसमाचारमा हामी पछाडि पऱ्यौँ। पञ्चायतकालमा जुन जुन सुसमाचार हुन्थ्यो नि, अघि तपाईँले भन्नुभयो त्यतिखेर त्यही आवश्यकता थियो भन्नुभयो। पञ्चायतकालमा जुन सुसमाचार हुन्थ्यो अथवा 7 साल पछाडि बहुदल आइसके पछाडि जुन सुसमाचार हुन्थ्यो नि, अहिले त्यस्तो छैन। अहिले स्वतन्त्रता बढी छ, सुसमाचार हरायो।
होइन, अहिले त थर्ड जेनेरेसन आइसक्यो नि त होइन। फर्स्ट जेनेरेसनमा अलिक बढी हुन्छ, सेकेन्ड जेनेरेसनमा अलिक कम हुन्छ, अनि थर्ड जेनेरेसन, अब फोर्थ, फाइभ, सिक्स जेनेरेसनमा त कोही कोहीले भन्दैछन् नि होइन, ल युरोपको चर्चहरू चाहिँ म्युजियम भयो भनेर होइन।
हो
यहाँ पनि यस्तै हुन्छ।
है,
तपाईँले जुन भन्नुभयो नि होइन त, अहिले सुसमाचार त्यति छैन भन्दाखेरि फर्स्ट जेनेरेसनमा अलिक बढी भयो, सेकेन्ड जेनेरेसनमा त्योभन्दा अलिक कम भयो, थर्ड जेनेरेसनमा हामी आइसकेका छौँ होइन त।
अलिक कम भयो।
70 वर्षमा त थर्ड जेनेरेसन भइहाल्यो नि।
भनेपछि त 10 जेनेरेसनमा के हुन्छ? त्यस कारणले सुसमाचार सुनाउने भनेको पास्टरले भनेर मात्रै पनि होइन, मण्डलीले भनेर मात्रै पनि होइन, त्यसलाई हामी चाहिँ कसरी त्यो फाउन्डेसन जग बनाउँदैछ भन्ने कुरा हो क्या। मेरो विचारमा सुसमाचार भन्दा पनि खासमा यो चेलापनको चाहिँ कमी हो खासमा मैले देखेको।
राइट, चेलापन।
चेलापनको कुराहरू छैन होइन। अनि चेलापन हुने भनेको कुरा अगुवाले जे गर्यो त्यही गर्ने हो नि त। अगुवाले भनेको कुरा, अगुवालाई हेरेर अगुवाले गरेको कुराहरूलाई नै त्यसलाई समातेर ए यो रहेछ भनेर, अनि त्यो नै नभएपछि त चेलापनै नभएपछि सुसमाचार सुनाएर त भएन नि। तिमीहरूको अगुवाले त यस्तो गरेर हिँडिरहेको थियो भनेर भनिदिइहाल्छ छिमेकीले, समस्या भएन। अनि त्यस कारणले मेरो विचारमा सुसमाचार भन्दाखेरि पनि हिजो आजको मोडर्न जमानामा चाहिँ अब सोसियल मिडिया छ, आफ्नो हातमा फोन छ होइन, त्यसबाट पनि हामी सुसमाचार सुनाउन सक्छौँ, भन्न सक्छौँ। तर चेलापनको चाहिँ कमी भयो क्या। त्यस कारणले यो युरोपको अघि कुरा गर्नुभयो नि तपाईँले, मण्डलीमा मान्छेहरू देखिँदैन, बुढाबुढी मात्रै देखिन्छ होइन। तर अघि तपाईँले एउटा उदाहरण दिएको थियो, हामी आफैले पनि गरेका छौँ क्या त्यो। कसैको फोन झऱ्यो, मान्छेलाई फोन गरेर ल तिम्रो फोन यहाँ छ भनेर भन्यो, त्यो कहाँबाट आउँछ?
यहाँ चाहिँ बाटोमा फोन भेट्यो अथवा केहीबाट उ गऱ्यो भने लिएर भाग्ने परम्परा सबैले नगर्लान्, तर प्रायः मानिसहरूले त्यस्तो गर्छन्।
त्यो भनेको चाहिँ चेलापनको कुरा हो क्या त्यो।
मानिसहरू इमान्दार भएनन्, होइन? त्यही त हो नि।
इमान्दार नभएसम्म हामी सुसमाचार सुनेर के फाइदा भयो त नि? लङ लास्टिङ हो इमान्दारी भन्ने कुरा। मलाई सिकाएको चाहिँ मेरो अगुवाले होइन त, इमान्दारी हुनु, मिहिनेत गर्नु। त्यहाँबाट हरायो भनेदेखि त केही पनि रहँदैन रहेछ नि त। मेरो पोजिसन, मेरो पद होइन, मेरो प्रतिष्ठा केही पनि रहँदैन नि त। यो कुरा चाहिँ अलिकता हामीले जोड दियो भने होइन त। अब खासमा नेपालमा चाहिँ मोरल टिचिङ चाहिँ नदिएको चाहिँ होइन। म सानो हुँदाखेरि नै धेरै मोरल टिचिङ नै दिन्थ्यो। त्यसरी तपाईँले यसरी बस्न दिनुहुन्न थियो, खल्तीमा हात हाल्न पनि दिनुहुन्न थियो। तर त्यसले मात्रै खास भएन क्या। तर त्यो चाहिँ किन गर्ने भन्ने कुरा चाहिँ त्यो क्लियर भएन क्या। जस्तो मलाई एउटा टिचिङ चाहिँ मलाई मन नपरेको है यो जमाना हुँदाखेरि, तिमीहरू संसारको जस्तो नहो भन्ने भन्यो, अघि भनेँ नि मैले होइन, संसारको जस्तो नहो भनेर भन्नु, तर किन नहुने? किनभने हामीहरू पनि हृदय हो, मन हो, मान्छेहरूलाई लाउने इच्छा लाग्छ, खाने इच्छा लाग्छ, के चाहिँ चर्चले बनाइदिनु पऱ्यो, नहो मात्र भनेर चाहिँ हुँदैन रहेछ क्या। आजकलको बच्चाले चाहिँ नहो भनेर कहाँ ए के गर्छ थाहा छ होइन। त्यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ ल नगर भनिसकेपछि what is the reason होइन, त्यसको त्यो कारणहरू चाहिँ के छ त्यो चाहिँ बुझाउन चाहिँ नसकेको जस्तो लाग्यो क्या मलाई। त्यस कारणले जे कुरा हामीले यो सुसमाचार सुनाउने कुराहरू, इभान्जेलाइजमको कुराहरू गरिरहेछौँ, मलाई त लागेको थियो नेपालमा त 70-75 वर्षमा सुसमाचार त सबै बुझिसक्यो भन्ने लागेको हो होइन। आफै पनि अब त्यो बाटोमा हिँडेको कारणले मलाई चाहिँ त्यस्तो लागेको। तर सुसमाचार पुगे तापनि कस्तो रहेछ भने जीवन परिवर्तन चाहिँ खासै त्यो कोर रूपमा चाहिँ नभएको रहेछ क्या, मैले बुझेँ। अस्ति यो गोर्खाको एउटा गाउँमा जाँदाखेरि मेरो जीवनमा पहिलो मान्छे भेटेँ मैले, भने हो यो छोटो यो कथा। एकजना होटेलको लामा दाइलाई भेटेँ, अनि भेटिसकेपछि उहाँले के भन्नुभयो भने म चाहिँ भुपु क्रिस्चियन भन्नुभयो क्या। अनि मेरो लाइफमा त पहिलोचोटि होला सायद मैले यो कुरा सुनेँ क्या। ब्याकस्लाइड हुने अर्कै कुरा भयो होइन, भुपु भने म चाहिँ एक्स क्रिस्चियन होइन। अनि त्यसपछि मैले भने तपाईँले के भन्नु भइरहेछ, तपाईँले आफैले बुझ्नु भएको छ कि भनेर सोधेँ मैले होइन उहाँलाई। अँ भनेर भनेको। यदि तपाईँले बुझ्नु भएको भएदेखि त तपाईँले आफैलाई भुपु क्रिस्चियन भन्नुहुन्न थियो होला, मैले त्यसरी भनेँ क्या। अनि मैले सोधेँ तपाईँले प्रभुलाई जस त्याग्नु त भएको छैन भनेर। छैन भनेर भन्यो। भन्नु खोजेको के भन्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ चर्च पनि जाँदैन, उसले अगुवालाई हेऱ्यो कसलाई हेऱ्यो, अब त्यो उहाँको कुरा भयो। तर त्यो शब्दमा पनि मैले के भन्दैछु भन्ने कुरा बुझ्नु भएन नि त। प्रभुलाई विश्वास गर्ने भन्ने कुरा त जीवनसँग सम्बन्धित छ, अनन्त जीवनसँग सम्बन्धित छ भनेपछि उहाँले चाहिँ त्यो कुरा चाहिँ कसरी बुझ्नुभयो भन्ने कुरा हो क्या, होइन त।
ल मैले चाहिँ यो क्रिस्चियनिटी मन परेन, यो क्रिस्चियन धर्मलाई मैले छोडिदिएँ होइन, आफ्नो कारण होला। तर भुपु क्रिस्चियन भन्नु भनेको त एक प्रकारले मलाई चाहिँ के लाग्यो, ऊ त नास्तिक पनि हुँदैन, हिन्दू पनि हुँदैन, क्रिस्चियन पनि हुँदैन क्या। यस्ता खाले क्रिस्चियन हामीले बनाउँदैछौँ भनेदेखि चाहिँ बेकार हो। टु the point चाहिँ।
तर तुलनात्मक हिसाबले पहिलाभन्दा त चर्चहरू त बढ्यो नि होइन नेपालमा?
धेरै छ, हरेक कुनामा छ, हरेक।
त्यसो भए त चर्चहरू किन बढे त? यदि असल चेलापन मण्डलीमा त्यो खालको स्कुलिङ थिएन भने त चेलापन कसरी भयो त? चेलापनको एउटा त्यो प्रमाण त चर्च पनि हो नि होइन? आउने बाटो त त्यही हो। भनेको वृद्धि विकास पनि हुँदैछ, सँगसँगै केही कमी कमजोरीहरू पनि सँगै छन् होइन, सुधार्नु पर्यो।
त्यो भएन भनेदेखि त फेरि हामीले गर्वले घमण्डले फुलिहाल्छौँ नि होइन। कमजोरी पनि हुनु पऱ्यो, त्यो कमजोरीलाई हामी सुधार गर्दै हिँड्नु पऱ्यो नि।
अब हामीले केही अब समस्या देखायौँ होइन, कमजोरी देखायौँ, समाधानको बाटो के हुनसक्छ? कसरी सुसमाचारमा, चेलापनमा होइन, अगुवापनमा चर्चहरू अझै वृद्धि विकास हुने?
पहिल्यैदेखि भन्दै आएको कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो अब अगुवाहरू चाहिँ धेरै व्यस्त हुन्छ होइन, सबभन्दा प्रब्लम पनि त्यही हो क्या। अनि आफ्नो विश्वासीहरू चाहिँ को हो, कस्तो छन् होइन भन्नको लागि त्यो हाउस भिजिटिङहरू के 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 भइरहेको छ होइन। तर पास्टरले नभएको खण्डमा चाहिँ आफ्नै अगुवाहरू होइन, जस्तो मोसाले चेलाहरूलाई त्यो के अरे इजरायलीहरूलाई त्यो के अरे सबै ह्यान्डल गर्न नसके उसको ससुरो बुवाले भन्छ होइन, हजार हजार सय सय पचास पचास दस दसमा चाहिँ छुट्याएर लिडर बनाऊ भन्छ नि। यो चाहिँ सिक्नु पऱ्यो क्या। सबैतिर मै गर्छु मैले भ्याउँछु भन्यो भने सिधि गयो नि होइन। यो एउटा कमजोरी पाटो चाहिँ हामीले देखिरहेको कुरा चाहिँ यो हो होइन। किनभने हामीले जिम्मा दिने, ट्रस्ट गर्ने त्यो चाहिँ सिक्नुपर्छ। देखेको मान्छेलाई हामीले विश्वास गर्न सक्दैन भने नदेखेको परमेश्वरले कसरी विश्वास गर्ने होइन। यो एउटा पाटोबाट हामीले चाहिँ यो मेन्टरिङको कुराहरू भयो, के अरे डिसाइपलसिपको कुराहरू भयो होइन, उनीहरूलाई पनि एक प्रकारले जिम्मेवारी बनाइयो भने बन्छ जस्तो लाग्छ मलाई, बन्नु पनि पर्छ।
अघि तपाईँले पास्टरहरू अथवा अगुवाहरू चर्चको लिडरसिप व्यस्त छ भन्नुभयो नि, मलाई के लाग्छ भने एउटा सुधार्नुपर्ने पाटो सबैको हकमा होइन, कोही कोही लिडरसिपमा बसेका व्यक्तिहरू कुनै चर्चको, अब यो कोही बस्नु भएको छैन भने उहाँलाई होइन, कोही बस्नु भएको छ भने उहाँलाई यो प्रश्न हो। विभिन्न सङ्घ संस्थामा उहाँहरू हुनुहुन्छ, दायाँ गोजीमा संस्था, बायाँ गोजीमा संस्था, माथि पनि संस्था होइन, तल माथि संस्थै संस्था। तर जुन प्रायोरिटी राखेर चर्चलाई समय दिनुपर्ने थियो, जस्तो मैले के म मेरो आफ्नो कुरा मैले सिकेको कुरा के हो भने पास्टर चाहिँ यदि फुल टाइम पास्टर हो भने पुरै गोठालाको रेखदेख संरक्षण गर्ने, गोडमेल गर्ने पुरा जिम्मेवारी चाहिँ पास्टरले लिनुपर्छ। त्यसको मतलब चर्चको मेम्बरहरूको जिम्मेवारी होइन, त्यहाँ टिम हुनुपर्छ, टिमवर्कले काम गर्ने हो होइन, टिममा हुनु पऱ्यो, कसैले कुन जुनमा कसैले के जुनमा, अब यो विभिन्न शरीरका के अरे रुखमा विभिन्न हाँगाहरू भए जस्तै, शरीरका विभिन्न अङ्गहरू भए जस्तै आफ्नो अङ्गले काम गर्नु पऱ्यो कि। त्यसमा चाहिँ पास्टरहरू चाहिँ धेरै संस्थामा गएर उहाँहरूले समय बर्बाद गरेको देख्छु कि मैले। एकजना व्यक्ति यहाँ आउनु भएको थियो है, एकजना व्यक्ति आउनु भएको थियो यहाँ, एकजना कुनै पास्टर, उहाँको संस्थामा समस्या भएछ, आर्थिक अथवा केही समस्या भयो, कसैले रिपोर्ट गरिदियो। He was pastor है, उहाँ चाहिँ पास्टर हुनुहुन्थ्यो, अहिले पनि पास्टर हुनुहुन्छ। अनि उहाँसँग मेरो यही स्टुडियोमा अफेयरमा कुरा भयो, यस्तो यस्तो समस्या भयो, मलाई यस्तरी एक्युज गरियो, मलाई पैसा खाएको लगाइयो, यसकारण चाहिँ तपाईँ चाहिँ अलि तपाईँलाई भनिराखौँ ताकि तपाईँ कहाँ आउँदाखेरि तपाईँले यसरी लिनु होला भनेर उहाँले मलाई, उहाँको मनसाय त्यो थियो। मैले भने पहिलो कुरा यस्तो कुरा मिडियामा म ल्याउँदै ल्याउँदिनँ, त्यसमा ढुक्क हुनुहोस् भने। तर सँगै सल्लाह के दियो भने तपाईँलाई तपाईँको चर्चको पास संस्थामा किन बस्नुभयो? तपाईँको प्रायोरिटी यो चर्च हो कि त्यो संस्था हो? अनि त्यहाँ करोडौँको करप्सनको केस आएको रहेछ हेर्नुहोस्। मैले भने यदि मेरो सल्लाह मान्नुहुन्छ भने हेर्नुहोस्, तपाईँ त आदरणीय व्यक्ति हुनुहुन्छ, म त सानो मान्छे हो मेरोमा पनि, यदि मेरो सल्लाह मान्नुहुन्छ भने तपाईँ त्यो संस्था छोड्नुहोस्। उहाँले पुरै ऊ गर्नुभयो, मैले पैसा ऊ गरेको छैन, ऊ गरेको छैन, तर मलाई यस्तो हुनसक्छ उहाँले केही खानु भएको थिएन होला है, मलाई लाग्छ।
मान्नुभयो।
त्यहाँ पास्टरको दायित्व बाबा त्यहाँ संस्था गएर संस्था किन चलाउने भने
यो नेपालको चाहिँ रोग हो।
अब कतिले यो सुन्दाखेरि हो के हो के हो, उसलाई अधिकार छ, संविधानले दिएको अधिकार होला, ऊ गर्न पाउँछ भन्नु। तर मलाई लाग्छ यदि उहाँले त्यो समय आफ्नो चर्च चलाउनमा समय दिएको भए चर्च बलियो हुन्थ्यो, इभान्जलिजम बढ्थ्यो, चेलापन बढ्थ्यो, चर्चको सङ्ख्या बढ्थ्यो, सुसमाचारको काम फैलिएर जान्थ्यो, प्रभुको काम देशभरि फैलिन्थ्यो। हेर्नुहोस् त कति आशिष हुन्थ्यो। उहाँले बुकै लेख्नुहुन्थ्यो कि अब के बुक, अब त अब उहाँ पुलिस केस गर्ने कि के अरे अब संस्थाको उहाँ चेयरम्यान हुनुहुन्छ, संस्थामा बस्नुहुन्न भन्नु खोजेको होइन। मैले देखेको समस्या हाम्रा अगुवाजनहरूमा, मैले पास्टरको कुरा गरेँ होइन, कुनै पनि व्यक्ति धेरै संस्थामा अघि तपाईँले भन्नुभएको थियो सबै ठाउँमा म त्यहाँ पनि ठिक, त्यहाँ पनि ठिक, त्यहाँ पनि ठिक, जुन हेरे जुन राम्रो, तारा हेरे तारा राम्रो भने जस्तै कि समस्या चाहिँ मैले यो देखेको हेर्नुहोस्। यसकारण पास्टर हो भने उहाँ चाहिँ त्यो उहाँको प्राथमिकता के हो त्यसमा त्यो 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 गर्नु पऱ्यो कि प्राथमिकता के हो, उहाँको काम के हो, उहाँको कमजोरी कुराहरू के छन्, त्यसमा चाहिँ त्यो पाटोलाई बलियो बनाउनु पऱ्यो कि।
एउटा चाहिँ यस्तो रहेछ क्या, मैले चाहिँ अब
मैले त्यो प्रतिनिधि उदाहरण मात्र प्रस्तुत गरेको अघि मैले तपाईँ है, यस्ता उदाहरण धेरै छन्।
यस्तो रहेछ क्या, मैले के बुझ्दाखेरि भन्दाखेरि चाहिँ दुई तिनजनाबाट सुनेको, भाइले पनि चिन्छ यो मानिसहरू, अनि उनीहरूले चाहिँ के कुरा गरेको थियो भने लेगेसीको कुरा गर्छ क्या होइन। अनि त्यो लेगेसी राख्ने जुन चाहिँ सोच छ नि, त्यो चाहिँ काइन्ड अफ लोभ हो क्या त्यो होइन। त्यो लोभको कारणले गर्दाखेरि म मरिसकेपछि मलाई सम्झोस् होइन, मलाई चाहिँ याद गरोस् भन्ने त्यो छ। तर उहाँले चाहिँ के बुझ्नु भएको छैन भने एउटा गीत छ नि होइन, भजन, सारा सृष्टिको मालिकमा चाहिँ सब कुरा बितेर जान्छ तर बित्ने छैन तपाईँको वचन होइन, नयाँ स्वर्ग र पृथ्वी हुन्छन् भने।
हुनेछ।
यदि यो विश्वास गर्छौँ भन्दाखेरि लेगेसीको कुरा गर्नु पर्दैन क्या। हाम्रो त सबै कुरा एक प्रकारको उहाँसँग त्यो आइडेन्टिटी चाहिँ रहिरहन्छ क्या खासमा। दोस्रो आगमन भइसकेपछि त मैले के के कति पैसा लिएँ कति पैसा दिएँ त्यो काउन्ट हुँदैन नि त। मैले कतिजनालाई सुसमाचार सुनाएँ, मैले कतिजनालाई मैले विश्वासमा हुर्काएँ होइन, मैले संस्थामा गएर कस्तो किसिमले मान्छेहरूको जीवनलाई चाहिँ प्रभुतिर केन्द्रित बनाएँ, त्यो काउन्ट हुन्छ नि खासमा। त्यो चाहिँ नजानेर भन्छु म, के अरे तपाईँलाई क्या त थाहा नभएर नजानेर, किनभने संसारले चाहिँ हामीलाई त्यतिर पद प्रतिष्ठातिर हामीले आकर्षण गर्छ नि त। त्यो आकर्षणको कारण चाहिँ हाम्रो भित्र भएको त्यो एक प्रकारको लेगेसी राख्ने कारणले गर्दाखेरि लेगेसी पनि सबै जान्छ। प्रभुलाई हामी साँच्चै कि दोस्रो आगमनको बारेमा हामी विचार गर्दैछौँ भनेदेखि त्यो लेगेसीको बारेमा हामी सोच्नै पर्दैन क्या खासमा,
हाम्रो लिगेसी, हाम्रो मान प्रतिष्ठा होइन, हाम्रो शिक्षा, हामीले आर्जन गरेका सबै कुराहरू सबै जान्छ।
सबै जान्छ। मैले यो कुरा गर्दाखेरि फिनल्यान्डमा चाहिँ के सिकाएको भन्दाखेरि जब हामी स्वर्गमा जान्छौँ होइन, म नेपाली बोल्छु, म भात खान्छु होइन, म नेपालमा बस्छु, त्यो आइडेन्टिटी सबै चाहिँ हुँदैन कि। त्यस कारणले हामी फिनिस हौँ, हामी नेपाली हौँ, हामी अमेरिकन हौँ होइन, हामी नेपाली बोल्छौँ, हामी भात खान्छौँ, यो चाहिँ त्यो सबै कुरा चाहिँ यहीँको लागि मात्रै हो क्या, त्यो चाहिँ न्यू हुन्छ त्यो। त्यस कारणले यो चाहिँ अलि नबुझेर भएको होला होइन। अब
तर एउटा अर्को कुरा चाहिँ हिराज्यू, तपाईँले राम्रो कुरा गर्नुभयो, मलाई पनि लागेको, म पनि गल्ती हुनसक्छु होइन, मेरो मूल्याङ्कन गल्ती हुनसक्छ, मेरो अब्जर्भेसन गल्ती हुनसक्छ। हामी धेरैमा लोभ धेरै छ।
सबैमा छ।
प्रकृति यो रुल अफ नेचर भनौँ न होइन, हामी स्वभाव त सबै मानिस लोभी छन् होइन, त्यही हो, कम्ती गर्ने कि धेरै गर्ने भन्ने कुरा होइन।
त्यही हो।
त्यसकारण विभिन्न सङ्घ संस्थामा बसेर त्यहाँबाट भत्ता लिने, त्यहाँ काम गर्ने, अब त्यहाँ त्यो उहाँ बिना नै त्यो चल्छ कि, अथवा म बिना पनि त्यो संस्था चल्छ कि, म बिना पनि यो रेडियो मिडिया हाउस चल्छ। मैले के भनिरहेको थिएँ, होइन मै चाहिन्छ। त्यो प्रविधिले बढी हाबी गरे जस्तो लाग्छ कि हामीमा। आफू को भन्ने चिन्नु पऱ्यो, म मेरो काम किन हो, मलाई परमेश्वरले संसारमा किन ल्याउनु भयो भन्ने कुरा चाहिँ सबैभन्दा पहिला आइडेन्टिफाई गर्नु पऱ्यो कि।
एकजना लुथरन पास्टरले भन्नुभएको मलाई त्यो झिङ्गाको, दुईवटा झिङ्गाको कथा याद आयो अहिले। म एउटा ट्रेनिङमा गएको थिएँ फिनल्यान्डमा। यो चाहिँ यो अनुग्रहको बारेमा चाहिँ खास सिकाउँदै गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि दुईवटा झिङ्गा चाहिँ एउटा प्लेनमा बसेर अमेरिका जाँदै थियो। अनि एउटा झिङ्गा चाहिँ टपक्क लाएर आफ्नो सिटमा गइहाल्यो, बसिहाल्यो, इन्जिन सुरु हुँदै थियो। अनि एउटा झिङ्गा चाहिँ बसेदेखि उफ्रेको उफ्रे उफ्रेको उडेको उडे, यता उता यता उता उता उडेको उडे उडेको उडे होइन। अब नेपालदेखि अमेरिकाको यात्रा भन्नु झन्डै 18 घन्टाको हो त्यो होइन। अनि एउटा झिङ्गा चाहिँ मजाले बसेर यात्रा गर्दैछ, एउटा चाहिँ उफ्रेको उफ्रे उफ्रेको उफ्रे उफ्रेको उफ्रे, बल्ल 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 न्युयोर्क आइपुग्यो अरे। अनि प्लेनबाट निस्किँदै गर्दाखेरि चाहिँ त्यो उफ्रिने झिङ्गाले चाहिँ सोध्छ अरे, होइन के हो साथी, तपाईँ त मजाले चुप लाएर आउनुभएछ, थाक्नु भएन? अँ म थाकेन भन्छ। म त कस्तो थाकेँ होइन न, एकछिन म त बसेन पाएन, यताउता गरेर यो सेवाकाई त्यो सेवाकाई गर्दै हिँड्दा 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 त कस्तो थकाइ लाग्यो नि भनेर भन्छ अरे होइन। जो चाहिँ उफ्रिरहेको झिङ्गा छ। अनि बसिरहेको झिङ्गाले चाहिँ भन्छ अरे होइन, तपाईँ किन उफ्रिरहेको, त्यो प्लेनले तपाईँलाई पुऱ्याइदिइहाल्थ्यो त, हेर्नु त म त चुप्प लाएर आइपुगेँ त, थकाइन मलाई राम्रै भएको छ, शान्ति भइरहेछ। उफ्रिने झिङ्गाले लाग्छ होला मेरो कारणले गर्दाखेरि चाहिँ त्यो प्लेन चाहिँ त्यहाँ पुगेको छ। उसलाई याद भएन ऊभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ होइन, उहाँले चाहिँ हामीलाई पुऱ्याउनुहुन्छ। साह्रै मिठो घटना थियो यो। अनि कतिचोटि चाहिँ हामी यसरी उफ्रिरहेको हुन्छौँ क्या, मैले यो गर्ने त्यो गर्ने, यता जाने उता जाने, यस्तो गर्ने उता जाने होइन, सबै भ्याउनु पऱ्यो हामीलाई। तर साँच्चीकै त्यहाँ शान्ति छ कि छैन होइन, त्यो चाहिँ ठुलो कुरा हो।
हामी अब यो श्रृङ्खलाबद्ध रूपमा संवाद गर्नुपर्छ जस्तो लाग्यो होइन। पछिल्लो समय तपाईँ धेरै समयको लागि नेपाल आउनु भएको छ अनि कुनै कुनै काममा चाहिँ तपाईँ आफ्नो आफ्नो प्रकारले व्यस्त हुनुहुन्छ। अर्को श्रृङ्खलामा हामी यसलाई नै कन्टिन्यू गरौँला। आजलाई यति राखौँ।
हस्, धन्यवाद बोलाउनु भएको लागि एकदम धन्यवाद।
समय दिनुभयो, धेरै धन्यवाद।